म लडेँ साथी हो, लडेँ। भाइ यता दिमा नाति खतरा खेल्दैछ नि। खै उभो उभो, मतिर होइन, एक्सिडेन्ट हुन्छ। उभो त हौ, उभो त्यता।
यस कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका सन्देशवाहक उपाध्यक्ष।
नमस्ते अनि सेवारो सँगै आजको हाम्रो आजबाट भ्लग हुनेछ हाम्रो पनि। र आज म चाहिँ घाँसमा जाने प्रक्रियामा छु। तल मेरो गम्बुट पनि छ र आज एकदमै हाम्रो दिन पनि राम्रो भइराखेकोले आज म घाँस काट्छु साथीहरू, घाँस। अनि आजको हाम्रो मौसम चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो छ पुरा घाम लागेर। अनि हाम्रो डल्ली चाहिँ यता अल्छेनी चाहिँ यता बसिरहेछ। अनि आजबाट चाहिँ हाम्रो घाँस कटाइ गतिलो खतरा हुन्छ क्या आजबाट चाहिँ। अनि डोको यहाँ पर ल्याउनु गएपछि गाईगोठबाट म डोको ल्याउनु जाँदैछु। यहाँ छ मेरो डोको। अनि त्यो पछाडि कच्चै यहाँ छ, गाईहरू त्यहाँ पर छ। अनि घाँस चाहिँ काट्नुपर्छ भनेको छ। म घाँस काटेको नि आज म शनिबार, पर्सि भोलि चाहिँ गोल खेल्नु जानु परेकोले गर्दाखेरि आज मैले दुई भारी घाँस लडाउनु पर्छ। र आज म चाहिँ डोको लिएर घाँसमा जानु लागेको छु। यो मेरो डोको। अब म घाँस काट्नु जाँदैछु साथी हो। यो मेरो पन्जा भइगयो, पन्जा लगाएर चाहिँ डोकोसँग घाँस काट्ने ठाउँ चाहिँ यहाँ छ। अगाडि कुखुरा पनि जाँदैछ। यो तल मेरो माछा कुवा, माछाहरूले चारो पनि खतरा खाँदैछ कि क्या हौ। आमामा खुत्रुक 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 खाइराखेको छ। अनि आज चाहिँ म यहाँ घाँस काट्छु यसमा, र म घाँस काट्न आँटेको छु। चाहिँ मेरो घाँस काटाइ चाहिँ यहाँ हुँदैछ साथी हो। र म चाहिँ आज यहाँ घाँस काट्छु र भोलि चाहिँ के छ मेरो गोल खेल्नु जानुपर्ने छ, त्यसैले मैले यहाँ दुई भारी काट्नुपर्ने छ। कुखुराहरू पनि साथ साथै भएपछि मलाई केही चाहिँदैन। माथिबाट ट्र्याक्टर पनि आउँदैछ, कता गएको होला सायद हाम्रो काकाकै। मेरो पनि यस्तै ट्र्याक्टर छ हाम्रो पनि। यो दाजुभाइ नै हो हाम्रो काका भतिजकै यस्तै छ। र मैले घाँस चाहिँ अहिले यति काटिसकेँ, अब यो पछाडि पनि काट्दै नै छु। कता हो सरहरू? हेलो, के छ कता? ओइ ल साथीहरू जानु ल, म भ्याउँदिनँ आज किनभने म घाँस काटिरहेको छु। त्यो पछाडि नि कता लोड लिनु जाँदैछ भन्दैछ, बा उकालोमा फसिन्छ यो गाडी। र मैले दुई भारी काट्नु छ नि त गाइस, सबैजना होइन। त्यो पछाडि चाहिँ टुङ्गो छैन र त्यसको चाहिँ म काटी पछाडि एउटा भिडियो बनाउँछु। अनि भोलि चाहिँ शनिबार हो नि त, गोल खेल्नु जानुपर्छ। गोल खेल्नु गएपछि घरमा घाँस पुर्याइराखेर जानुपर्छ। अहिले चाहिँ हामीले चाहिँ माथिल्लोपट्टिको माथि घाँस यति काटिसक्यो यति। र मेरो डोको चाहिँ यता छ। पसिनाले मलाई चाहिँ हेर्नु नि फुतफुती आम्मामा गर्मी। अब अलिकति यताको रहेछ बाँकी, यो काटेपछि चाहिँ म भारी लाउँछु, दुई भारी पुग्छ होला। त्यो पछाडि चाहिँ यहाँ माथि छ एक दुई थाक यहाँ छ, अनि चाहिँ भारी लगाउँछु। म चाहिँ घाँस भारी लाउँदैछु साथी हो। मेरो घाँस भारी पुग्यो के, अब दुई भारी काट्नु छ नि त। भोलि शनिबार होइन, आज घर आइँदैन सायद, म स्कुलबाटै जान्छु अनि माथि दिमागमा बस्छु। अनि भोलि चाहिँ हालेटारमा गोल खेल्नु पर्नेछ, त्यही भएर आज मैले दुई भारी घाँस काटेको। घरमा चाहिँ परभित्र नि अब किन भात खाँदो रहेछ के। अनि म यहाँ भर्खर घाँस काट्दैछु। अनि बोक्नुपर्छ अहिले। घाँस तिन भारी पुग्ला जस्तो छ सबै, मैले ज्यादै काटे जस्तो छ आज घाँस। थोरै लाउँछु। अब यसलाई बोकिन्छ टक्क, अनि घरमा घाँस पुऱ्याइराखिन्छ। अनि चाहिँ फेरि अर्को भारी ल्याउँछु, भात खान्छ अनि स्कुल जानु छ आज। स्कुलमा गएर बाल क्लबको काम गर्नुपर्ने छ। धेरै गरम छ कि घाँस चाहिँ एकदम, किनभने चिसो छ नि त बर्खाको।
कोही यता काम गरिरहेको छ, कोही भात खाइरहेको छ है फुच्चे। अब म गोठतिर जान्छु। बल्ल बल्ल घाँसले पुऱ्याइयो यता। र अझै मेरो चाहिँ एक भारी छ घाँस ल्याउनु पर्ने, भर्खर यहाँ जाँदैछु। अब एक भारी ल्याएपछि चाहिँ पुग्छ आजलाई मेरो, र म स्कुल जान्छु। कुकुरहरू यो मालो बच्चा ठुलो, यो लिली, अनि यो पल्लो चाहिँ काली। अनि मेरो बिरालो पनि यहीँ रहेछ खेल्दै खेल्दै। आइस आइस मुनि मुनि आइस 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 आइस। अनि यहाँ तल माछाहरू तल देख्न सक्नुहुन्छ माछा, यो चाहिँ माछाहरू है, देखिँदैछ कि छैन, देख्नु हुँदैछ तपाईँहरूले? यो चाहिँ मेरो माछाहरूले चारो खाइराखेको छ, त्यहाँ चाहिँ निक्ल्यो देखियो, त्यहाँनिर छ। यहाँ चाहिँ यो चाहिँ माछा, यो मेरो माछा कुवा। र अब मेरो एक भारी घाँस छ यहाँ लानुपर्ने, अनि यो एक थाक छ यहाँ, यो पछाडि यहाँ माथि छ, यो भारी लाउँछु म। लाउँदैछु दोस्रो चोटिको भारी होइन, यो दोस्रो चोटि। अब पहिलो भारी अघि नै मैले लगिसकेँ, अब यो दोस्रो भारी। आइज, मेरो बिरालो पनि आएछ, र हामी चाहिँ घरमै बसे पनि काम चाहिँ खतरै गरिन्छ। यस्तो छ हाम्रो चाहिँ पारा। मन पर्यो भने सबैले लाइक गरिदिनु होला। के छ ठ्याक्क अब यो दोस्रो भारी हो, यो दोस्रो भारी लगेपछि चाहिँ मलाई नि आनन्द एकदम। ओइ अघिको भन्दा गरौँ छ यो त कलिलो घाँस भएर होला सायद। मैले घाँस ल्याइसकेको छु दुई भारी। र अब चाहिँ मेरो राजा दिन एकछिनको लागि, आजको लागि मेरो घाँस पुगिसकेको छ सबैजना हो। आज मेरो घाँस पुगिसकेको छ पर्छ भन्नु होला। यहाँ मेरो मौरीहरू पनि छ, एक गुडियो भइगयो, अनि दोस्रो डुडिया छ मौरी, तेस्रो डुडिया छ मौरी, अनि चौथो डुडिया छ, अनि पाँचौँ डुड चाहिँ यहीँ छ, पाँचौँ डुड। अनि अर्कोपट्टि पल्लो दुईवटा छ पर घरको। फुच्चा कता गएको? भित्र कता गएको? भाइ यता दिमा नाति खतरा खेल्दैछ नि। खै उभो उभो मतिर होइन, एक्सिडेन्ट हुन्छ। उभो पो त हौ, उभो त्यता टिटिट लैजा कराउँदैछ पे पे। दिमा नाति खेलिरहेछ, हाम्रो भाउजू उता घुमिरहेछ। यहाँ हाम्रो बाबामाथि खैनी मार्दैछ होइन, हाम्रो सुजन जुटापाडा गरिरहेछ। कसको बाख्रा मे मे गर्दैछ। यो चाहिँ हाम्रो ठुलो घर। ए खाला नि खाला, तल वे वे त कराउँदै गर खाला। हाम्रो फुच्चेलाई पनि गर्नु नि। आज म चाहिँ स्कुटीबाट जाने होइन, अनि हाम्रो ड्रेस त यहाँ, मेरो ड्रेस यहाँ छ, आइज यहाँ आउनु आइज। पनि जाने होइन, हाम्रो फुच्चेसँग हाम्रो एकदमै मिल्ने छ नि त। अनि यो मेरो ड्रेस, खै तेरो ड्रेस भाइ, खै तेरो लुगा देखा त, घुमुमबाट जाने। यो मेरो माथिको भइगयो, अनि तलको यो ट्र्याक लाउने क्या, आज ट्र्याक पुरा। अनि होइन स्कुटी चाहिँ टट्ट धोइन्छ, त्यो पछाडि लागिन्छ आज स्याम्बल स्कुल।
तँ चाहिँ कता गएको?
स्कुल जानु लागेको। अनि हाम्रो आज स्कुटी धोएर ठक्क स्कुल लागिन्छ। अनि भाइ तेरो भाइ हटाए उयो, तेरो हटा भाइ, हटाउनु यो छिटो हटाउनु,
भाइको नानी तिम्रो गाडी, नानी
गाडी हटाउनु,
पल्लो पल्लो हटाउनु, उ त्यो सानो गाडी खै, सानो गाडी हटाउनु न।
तिम्रो ऊ पर ऊ
त्यो पेल्छु नि म। ल हटाउने, आज हटाउने ल, लाने उता लानु लानु, उता लानु उता लानु, त्यो लाने उता लानु उता लानु, ल त्यता लैजा।
गाडी टाढी छ।
तेरो मेरो यहाँ धुनुपर्छ ल,
लिएर आएको
च्याट्ट धुनुपर्छ नि भाइ। सेरिका दिमा नातिले फेरि मार्छ होला आज। पानी छ हाम्रो, पानीले अब हल्का स्कुटी पखालौँ अनि लागौँ। तेरो पनि धोइदिनु ल भाइ। ल अनि उकालो जाने रे। अनि र हाम्रो यहाँ आमाहरू पनि नि उँभो के पो आन्टीकोतिर जाने रे क्या ट्र्याक्टरबाट खतरा एक टोली। हाम्रो माथि छ नि त सङ्ख्या गोलाइमा ट्र्याक्टर, त्यही भएर यी ट्र्याक्टरमा जाने रे के यहाँसम्म। अनि ऊ हाम्रो आमाहरू पुरा तयारी, हाम्रो ठुलो केटा, हाम्रो फुच्चे पनि तयारीमा छ त नि यहाँ त। आम्बो के हो अनि? अब म स्कुलतिर जाँदैछु। स्कुटीमा जाने कि नजाने? जाने भने जाने भने त लु जाने।
जानु अङ्कलसँग। होइन, पानी मात्रै लगाएको।
पानी मात्रै लगाएको। ल ठिक छ, तिमीहरूको भिडियो आउँछ भरे, ठिक छ नि एन्डे केटाहरू होइन? हाम्रो केटाहरू पछाडि कोही लुकिरहेछ मुलाहरू, भाते केटाहरू होइन, यता स्कुल गएको रे। तिमीहरू खै अनि आज स्कुलमा म नि जाने हो। ए भरे तल म लिएर आउँछु। हाम्रो स्कुलको केटाकेटीहरू पनि यहाँ जाँदैछ होइन। अहिले आउनु ल, रिसाउनु ल।
आइज है केटा हो अहिले। पागल हो।
आज केटा तिमीहरूको स्कुलमै मगाएको के गरिन्छ मुला?
कहाँ कुदाएको नि तपाईँले?
कता उफ्रिन्छ जस्तो अनि झन् पछाडिको मान्छे भन्दा अगाडिको मान्छे पछाडिको धेरै उफ्रिन्छ त। अनि नो ब्रेक गाडी भयो खतरा के, मेरो पछाडिको ढुसले कुदियो जस्तो छ केटालाई होइन। ढुसले कुदिन्छ चाहिँ
कस्तो दामी आएको यार।
दामी छ डायमन्ड ढुङ्गा, ठिक छ नि।
मेरो
अनि अहिले चाहिँ हामी होइन ठ्याक्कै डायमन्ड ढुङ्गामा छौँ, हाम्रो भाइसँग गएको। डायमन्ड ढुङ्गा यस्तो यस्तो दामी छ क्या। यहाँको पुल चाहिँ पहिलाबाट देखाएको त पुल पनि कता गइगयो होइन, पुल चाहिँ थाहा छैन, तर पनि उता लडिरहेको छ। हाम्रो यता डायमन्ड ढुङ्गा चाहिँ, हाम्रो डायमन्ड ढुङ्गा चाहिँ त्यही छ क्या, त्यही पनि एकदम राम्रो ठाउँमा छ। म त पल्ट दिन्छु ल। म लडेँ साथी हो, लडेँ। केही छैन त्यो तिमीहरू अगाडिको, मेरो अगाडिको टायर। अनि यस्तो हिलो माथि छ क्या
अब चाहिँ हामी यो डायमन्ड ढुङ्गातिर चाहिँ लागेको है त।
भाइ, बाटो भिड छ हो,
बिस्तारै जानुपर्ने हुन्छ है यहाँ चाहिँ।
बाटो त के भन्नु र,
मेरो स्कुलको लुगा मैला भयो भने चाहिँ।
ल भुइँ चाहिँ नटेक ल, किनभने म टेक्छु फेरि भाइ।
ल
हिलोको प्रोफेसनल त मै हो नि त।
हो रहेछ, देखेँ आज।
यहाँ केही छ छैन,
नीला आसमान इतनी खूबसूरत है कि
खुबसुरत है
खूबसूरत,
एउटाले भने खुबसुरत है त, आज त बहुत खुबसुरत है। रास्ता हेरे त दिन बहुत अच्छा चल रहा है।
ये बहुत ही अच्छा चल रहा है।
अच्छा है तो अच्छा है, अच्छा है तो अच्छा है, अच्छा नहीं तो कच्चा है भाइ, टेन्सन नगर न। सर लाग्नुभयो
बाटो गाह्रो हो।
ए बाटो त अहिले हामी झन् पर बलुवामा एक पल्डिङ हानेर आएको नि। हाम्रो सरले पनि बाटो गाह्रो भन्दै हुनुहुन्छ, तर हामीलाई कुनै बात छैन, हाम्रो जाने बाटोभन्दा त यो स्वर्ग नै लाग्छ।
ओ ए ए ए
यतातिर हामी भर्खर भर्खर आइपुग्यौँ क्या खोला बजारतिर फोल्डिङ खेल्दै खेल्दै। अनि यहाँ स्कुलेहरू पनि छ, भर्खर भर्खर स्कुलेहरू आउँदो रहेछ। कुनै छैन, कोही केटाहरू परतिर खेलिरहेछ, कोही यता। हेलो, ठिक छ? ठिक छ? ठिक छ नि? ल ठिक छ। यसलाई भन्छ हात से बेहतर जिन्दगी। यो अघि बजार पर क्या हामीले विली हानेको थियौँ नि स्कुटीमा, त्यहाँको कमाल हो क्या यो सबै साथी हो नि। कालै कालै ठिक छ।
हो ठिक छ।
यो चाहिँ स्कुलको पुरा लाइन एसेम्ब्लीतर्फको भइरहेको छ। यो चट्ट स्टुडेन्टहरू पनि पुरा दामी होइन, एकदम लाइनबद्ध रूपमा चाहिँ स्टुडेन्टहरू पनि देखिन्छ। सर मिसहरू पनि पुरा एक्टिभमा आफ्नो बालबच्चाहरूलाई लाइन क्याप्टेन तथा भाइस क्याप्टेनहरूले पनि सम्हालिरहेछ आफ्नो आफ्नो लाइनलाई।
यो छ है त। समय सम्बन्धी 5 मिनट, 4 मिनटमा जनौगढी लाग्ने र अन्तिम 1 मिनटसम्ममा आफ्नो भनाइहरू सकिसक्नुपर्ने हुन्छ। 5 मिनटभन्दा 1 सेकेन्ड पनि माथि चाहिँ नि जान पाइँदैन।
छैन भने हामी एकैचोटि हरियो सदनका छात्रा सेनु राईलाई अगाडि आएर आफ्नो बक्तित्व कला प्रस्तुत गरिदिनु हुन।
कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका सनराइज बाल क्लबका अध्यक्षज्यू, प्रमुख अतिथि गुरुवर्ग, समयपालकज्यू, निर्णायक मण्डलज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू तथा मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, म कक्षा 9 मा अध्ययनरत छात्र सेनु राईको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज मिति 2082 साल 3 महिना 6 गतेका दिन श्री श्यामबाल माध्यमिक विद्यालयमा रहेको सनराइज बाल क्लबद्वारा आयोजित व्यक्तित्व विकासमा विद्यालयको भूमिका शीर्षकमा आफ्नो भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति विशेष धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त म
सञ्चालकज्यू, यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, अतिथिगणहरू, हातमा न्यायका तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समयपालकज्यू, सम्पूर्ण शिक्षक गुरुवर्गहरू, मसँग प्रतिस्पर्धा गर्नुहुने र अन्य अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस्, म कक्षा 9 मा अध्ययनरत छात्रा लासाङ शेर्पाको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 साल 3 महिना 6 गतेका दिन यस विद्यालयको सनराइज बाल क्लबबाट आयोजित व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने शीर्षकमा आफ्नो भनाइ राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, व्यक्तित्व भनेको
तथा उपस्थित सम्पूर्ण गुरुवर्गज्यूहरू तथा मेरा प्यारा प्यारा मित्रहरू, आज यस सनराइज बाल क्लबद्वारा आयोजना भइरहेको बक्तित्व कला प्रतियोगितामा मलाई अध्यक्षताको भूमिका निर्वाह गर्न दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने यस अन्तर सदनात्मक बक्तित्व कला प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूले एकदमै आफ्नो तर्फबाट एकदमै राम्रो गर्नुभएको छ। अब आउँदो दिनहरूमा नि यसरी नै अघि बढ्नुहुनेछ म भन्न चाहन्छु। तपाईँहरूले
केटाहरूको रेफ्री म होइन हो क्या केटा हो? ल ठिक छ, भोलि शनिबार नै आउनु न माथि है। यो बाजी पनि मै किपर बस्दै साला तेरै निकालिदिन्छु। ल निस्कै थिइस् छतमाथि। ल केटा यता पनि आइज, यताको पनि आइज लु सबैजना। ल केटा म आजको तिमीहरूको रेफ्री है। चल ल। आमा केटाहरूको लु एकदम खतरा खतरा केटाहरू होइन, जुनियर केटाहरू खतरा छ स्कुलको पुरा केटाहरू। आमो उफ्रिरहेछ। ओ हारुवा टिमहरू जाँदै गर भाइ, बाई बाई। अहिले चाहिँ भर्खरै म चाहिँ गाईगोठतिर जाँदैछु र धुनेरी पनि छ। आज चाहिँ गाई पनि धुनु पऱ्यो चट्ट। यहाँ छ यस्तो बसिरहेको गाई, यो गाई चाहिँ आउँछ। मैले गाई धुनु लागेको छु होइन। यहाँ यो चाहिँ तेल भएको। हाम्रो दुध चाहिँ अहिले मैले यति धोइसकेको छु। जस दुध चाहिँ हाम्रो यति छ र यो दुध चाहिँ मैले डायरी लान्छौँ। अब म यिनीहरूलाई घाँस दिन्छु।